चाहिँ भने नि बिहानदेखि भन्दा पनि मलाई हिजोदेखि नै हो मुड चलेको भ्लग बनाउनुको लागि चाहिँ होइन। धेरै पछाडि धेरै भयो नि त, अडियन्सहरूलाई यसो अपडेट दिनु पऱ्यो नि त, त्यही भनेर प्लानहरू धेरै बनाएको, तर आज एउटा पनि सक्सेस भएन क्या। त्यो समय बिग्रेको बेलामा केहीले पनि साथ दिँदैन रहेछ। अझै एकचोटि मुख धुन्छु, मुख धोएको पनि खिचिदिनु त। मुड अन गराउन भ्लगिङ मुडमा अब काका र म जाँदैछौँ, कहाँनिर जाँदैछौँ भन्ने कुरो अब हामीलाई पनि थाहा छैन। आज सुरुमा जाने कुरा चाहिँ गोलदापसम्म थियो। गोलदापको प्लानिङ क्यान्सलै होला जस्तो छ, कि जे पनि हुनसक्छ। अब भिडियोलाई अन्तिमसम्म हेर्दै थाहा हुन्छ बा गइन्छ कि होइन। मुड चलाएर चाहिँ हामी आज धेरै पछाडि दमदार भ्लग दिँदैछौँ। अनि क्यामेराम्यानमा आज बेला बेलामा साथ दिनुहुन्छ हाम्रो तान्सु क्रिएसन च्यानलको मालिक सुक्युङाङ काकाले। अनि म चाहिँ काकाकै पारामा भन्नुपर्दा उही तपाईँहरूको साथी स्वयं राई।
यो ब्याग त लाउनु पर्यो होला नि त, भरे एकछिन फेरि ब्याग केन काम हुन्छ।
बहिनी गुने सुत्यौ तिमी? यसो कुखुरा बाख्रा हेनतेन अग्रम पग्रम हेर्दै गर्नु ल। बहिनीलाई
यो चाहिँ दामी लाग्यो। ल यो लगा
पुरै चुनावको माहौल
भित्री लाउनु छ।
चलिरहेको छ। डिकीमा नहालौँ, क्यामेरा तातिन्छ कि यो।
ल
चुनावको माहौल चलिरहेको छ। हामी भोट माग्नु त होइन, कतातिर के के हुँदैछ, कुन कुन पार्टीले के के गर्दैछ, हामी चाहिँ हेर्नु मात्रै बस। हामी चाहिँ दर्शक श्रोताबिन, सबै भोटलाई सबै पार्टीलाई उत्तिकै माया र सम्मान छ, त्यसैले हामी लाग्दैछौँ अब जस्ट हेर्नका लागि।
लाग्दैछौँ होइन। यो कुरा चाहिँ साह्रै दामी लाग्यो यार।
म कुरा राम्रै गर्छु नि, धेरै भयो थियो के के बोल्नु नपाएको।
ल्याम ल्याम कुट्यो भाइ होइन, अनि मजाले बोक्दो रहेछ म दिदीले हो।
ओके ओके,
मकैहरू त क्या दामी दामी भएछ।
मकै हाम्रो गाउँमा राम्रो भइरहेछ अहिले। मकैले चाहिँ योपालि राम्रो भूमिका खेलिरहेछ। अगाडि चाहिँ कस्तो हुने हो, आँप राम्रो फुलिरहेको छ यसपालि। मौसमले कतिको साथ दिने हो त्यो चाहिँ थाहा छैन।
यसपालि म अब मटका आइसक्रिम खान जान
हो, विराट पोखर पुग्ने फेरि।
विराट पोखर नपुग्ने।
कहाँ त?
यो चाहिँ जाउँ न, त्यो कहाँ उयो आउँछ त्यहाँ चाहिँ जाउँ न।
ल ल ल ल ल ल, अहिले लाग्ने ल, मैले बन्द गर्ने ल। ल यता एकैछिन दिनु त। ल अब चाहिँ हामी घुम्दै घुम्दै हल्दीबारी गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ हाम्रो अगाडिको भ्यू चाहिँ यस्तो बवाल रहेछ। अब यहाँ काकाले अब सरर सिनेमेटिक हान्नुहुन्छ एकछिन।
सिनेमेटिक त हान्दिनँ म।
मेरो यहाँ फेरि आफै तपाईँ यसो खिच्ने मात्रै हो कि सिनेमेटिक मुड पनि छ क्या मसँग यहाँ फेरि।
ए
यो भन्छ सिनेमेटिक खिच।
यमराजा यहाँबाट बाह्रदशी गाउँपालिका।
ल बाह्रदशी गाउँपालिकामा तपाईँहरूलाई स्वागत गर्दछ भन्ने बोर्डसम्म आइपुग्यौँ हामी फेरि।
आज यसले कहाँ कहाँ पुऱ्याउने हो थाहा छैन।
अब बाह्रदशी
सबै कुरा यसको उयसमा छ आज।
गाउँपालिका एकछिन भ्रमण गरौँ, के छ कसो छ। मकै अरूभन्दा नि बेस्ट रहेछ, मकै चाहिँ बेस्ट, मकै बेस्ट। बाटो बन्दै रहेछ।
कस्तो दामी गिटी ल्याएर राखेको छ।
दामी दामी दामी।
गिडी चाहिँ दामी ल्याएको छ यार।
गाउँपालिकामा हामीलाई स्वागत छ है अङ्कल।
हस् हुन्छ।
हामी चाहिँ आउँदा आउँदै हिँड्दा हिँड्दा ठोकिएको मात्रै है। हामी चाहिँ यो पार्टीको र्यालीमा हिँडेको होइन है,
नबोल्न आउला यार।
हामी र्यालीमा चाहिँ हिँडेको होइन है हामी चाहिँ। मैले चाहिँ नधर फेरि
यसले लान्छ अरे, त्यही भएर छोडिदिएको।
किन हलिन्छ त
डर लागेको?
खोइ। चटपटे खाने भए आउनु है दाजु। चटपटे नखाने किन हो, खानुपर्छ नि हो।
गाउँै चटपटे।
गाउँमा नयाँ चटपटे पसल खोलेको रहेछ।
यता यता यताबाट खिच्न, यताबाट चाहिँ, यताबाट चाहिँ खिच्न।
मलाई नै अनुहार राम्रो बनाउनुको लागि मैले ठाउँ सरी सरी खिचिदिनु पर्ने हो।
तर यार धुलो आउला जस्तो छ त।
ए यहाँ आहा ल,
गाउँै चटपटे घरै। अरे आऊ यहाँ मान्छे तपाईँ तेरिका यार।
मैले चाहिँ खाएँ चटपटे है। हामी चाहिँ घुम्दै घुम्दै चटपटे खान आइपुगेका छौँ।
के छ, के भयो?
टप 9 मा गयो अब।
भयो।
टप।
वानै होला जस्तो छ त दिदीको चटपटे त। नकराउनु यार बिचरालाई यार।
यो पानी हो, यो पिउने हो।
आमामामा यस्तो यस्तो बिजी होइदो रहेछ कि त्यस्तोमा भएपछि त तालमालै नमिल्ने। अब चाहिँ पोस्ट गर्नुपर्छ तपाईँले, बरु अहिले नै एउटा रेकर्ड गर्नु।
होइन, कहिलेसम्म हो?
अब आइतबार फेरि यो हुन्छ,
यही आइतबार भोलि?
आइतबार एउटा रिलिज हुन्छ, त्यहाँदेखि फेरि भोट सुरु हुन्छ। त्यो हैरान हुँदो रहेछ भोट माग्दा माग्दा। यो रियालिटी सोमा त हैरान बनाउँदो रहेछ।
अब पानीपुरी खाने अरे
अब पानीपुरी खाने अनि जाने।
जाने। काकाले पनि पानीपुरी खानुभयो आज त खाएकै हो। खोइ यहाँ लाउनु त पानी।
यसमा पनि हालेको छ।
पुरा है।
धुलो नि हेर्नु न पुरै।
कहाँदेखि आउनुभएको अरे ट्याक्कै अहिले चाहिँ?
अहिले म इलामबाट
इलामबाट ननस्टप आउनुभयो?
नन स्टप इलाम चपेटी भन्ने ठाउँबाट।
चपेटी भन्ने ठाउँ। ए
चपेटी भनेको माथि नै हो यो रहेछ ल, मान्छे पनि जाँदाखेरि
अँ धेरै धेरै टाढो हो नि। लाउनु न।
कालो आयो यताबाट।
चटपटे खाबो त नानु,
कालो आयो भने ठिकै छ, भिडै चाहिँ आउनु पऱ्यो।
चटपटे खाबा। आय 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 आय।
लिन्न।
भयो।
ल मसीसँग बोल।
मसी भनेको के हो?
हेलो आमाको बुइनी सानी आमा।
सानी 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 आमा। नखाने नखा आइ आमा उयो पनि
लिन्न।
हेलो हजुर, अलिकति
यस्तो आउँदा पो दामी आउँदो रहेछ त यताबाट। एउटा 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 यही मात्रै लु, यही मात्रै लु, यही मात्रै लु।
भयो यो त। हेलो आयो।
झापामा चाहिँ के हुन्छ भने नि, घर घरमा चटपटे, चोक चोकमा चटपटे, बजार बजारमा चटपटे, सबै ठाउँ चटपटे नै चटपटे।
झापामा होइन, अहिले त नेपालभरि नै भइसक्यो।
होइन, झापामा चाहिँ अझ विशेष धेरै चाहिँ झापामा
मैले साँच्चै
घर घरमा चटपटे, चोक चोकमा चटपटे, दोकान दोकानमा चटपटे।
चटपटे नै चटपटे भन्दै यो दोकानमा, यो पसलमा आएर चाहिँ चटपटे खान सक्नुहुन्छ। आजलाई चाहिँ अब रात पनि पर्यो। अब आजको सुख दुःख भ्लग यस्तै नै भयो। अब धेरै पछाडि भ्लग अपलोड गर्दैछु। अब यस्तो बिस्तारो पातलो भ्लग मात्रै आउँदै गर्छ, अलिक बाक्लो भ्लग चाहिँ दिन सकिँदैन रहेछ हामीले, जति टाइम मिलाउने कोसिस गर्दाखेरि पनि। ल लागौँ होइन, के किन्नु भयो? त्यो केरा पनि खाएर जानुपर्ने हो।
घरको लागि, नानीहरूको लागि। हजुरको शुभ नाम चाहिँ?
मेरो सोसियल मिडिया नाम भन्नुपर्दाखेरि चाहिँ स्वयं राई छ है,
मेरो नाम चाहिँ टोली प्रसाद राजवंशी, घर चाहिँ खर्सालिङ।
टोली प्रसाद राजवंशी। ए अहिले के पो गर्दै हुनुहुन्छ अरे? अघि त्यहाँनिर इन्टरभ्यू जस्तो त भइसक्यो हाम्रो, यहाँ पनि भनिदिनु न थोरै छिटो मिठो।
अघि चाहिँ अहिले जुन नेपालमा एउटा अन्तर्राष्ट्रिय रूपमा नेपाल र इन्डिया गरेर चाहिँ एउटा ठुलो रियालिटी सो चलिरहेको छ, मेरो कविता the rhythm of poetry हो।
हजुर
त्यसैमा चाहिँ म अहिले भिडेको छु। कविता रियालिटी सो हो, त्यस्तै हो, त्यसैमा म पनि भिडेको छु।
हजुर। ए
कान्छी अनि कति पढ्दैछ?
अस्ति अहिले तपाईँ भोटिङ राउन्डमा जाँदै हुनुहुन्छ कि के अरे?
10मा? ए लु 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 लु, राम्ररी पढ्नु है।
भोटिङ राउन्डमा पुगेर पनि 3 चरण भोटिङ सकेर अब टप 9मा पुग्न सफल भएको छु।
हजुर। ए
अहिले फेरि अब अर्को नेक्स्ट 7 टप 7को लागि भिड्दैछु। अब चाहिँ सम्पूर्णले अब साथ सपोर्ट फेरि पनि दिनु नै हुन्छ भन्ने म पूर्ण विश्वास लिएको छु।
ए
सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम एकदम अनुरोध गर्दछु, धेरैभन्दा धेरै अनुरोध गर्दछु। अब यो कचन कवलबाट पनि एउटा साहित्यिक क्षेत्रलाई सगरमाथासम्म पुर्याउने मैले कोसिस गरेको छु। यो कोसिसलाई तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने अवश्य पनि हामी यो साहित्य क्षेत्रलाई कचन कवलबाट सगरमाथासम्म पुर्याउन सफल हुन्छौँ। हस् त, धन्यवाद। हस्,
धन्यवाद अनि शुभकामना तपाईँलाई।
हुन्छ, thank you.
ल
ल लागौँ अब चाहिँ।
हुन्छ,
बिस्तारै जाउँ अब।
ल।